आजको सेसनमा चाहिँ हामी बीबीएस फोर्थ इयरको चाहिँ युनिट 2 सेक्युरिटिज मार्केटको चाहिँ अन्तिम सेसन स्टार्ट गर्छौँ है। सो हामीले अलरेडी फर्स्ट सेसन स्टार्ट गरिसकेको छौँ है। फर्स्ट सेसनमा हामीले चाहिँ लङ पोजिसनको चाहिँ पुरै फर्मुला कन्सेप्चुअल बेसमा बुझेको थियौँ। त्यसपछि लङ पोजिसन्सको हामीले एउटा न्युमेरिकल सल्भ पनि 2077 को गरेको छ है। त्यसपछि आजको सेसनमा चाहिँ हामी सर्ट पोजिसनको फेरि फर्मुला कन्सेप्चुअल बेसमा बुझ्छौँ होइन। अनि त्यसपछि यसको पनि एउटा हामी न्युमेरिकल सल्भ गर्छौँ 2080 सालको। त्यसपछि यो च्याप्टर हाम्रो क्लोज हुन्छ, यसबाट हाम्रो 12 मार्क्स आउँछ। र मैले अघिल्ला अलरेडी भनिसकेँ यो च्याप्टर तपाईँले मजाले बुझ्नका लागि तपाईँले 1 घन्टा टाइम यसको लागि छुटाउनै पर्छ है। फर्स्ट सेसन भनेको तपाईँको 30 देखि 35 मिनटको छ, अब यो सेसन भनेको 20 देखि 25 मिनटको हुन्छ। सो हामी एक घन्टा चाहिँ यो च्याप्टरलाई हामीले दिनै पर्ने हुन्छ, तपाईँले कन्सेप्चुअल बेस बुझ्नै पर्ने हुन्छ र यसबाट एउटा क्वेसन फिक्स आउने हुन्छ। त्यही भएर चाहिँ यसबाट 12 मार्क्स हाम्रो कहीँ पनि जाँदैन है। सो अब हामी सर्ट पोजिसनको स्टार्ट गरौँ। अब सर्ट पोजिसनको चाहिँ के हो भन्दाखेरि चाहिँ म यसको बारेमा तपाईँलाई एउटा कन्सेप्चुअल बेस बुझाउन चाहन्छु होइन। सुरुमा चाहिँ तपाईँलाई जस्तो हाम्रो के छ भन्दाखेरि चाहिँ यो हाम्रो जुन सर्ट पोजिसन छ, यो सर्ट पोजिसन चाहिँ तपाईँको जस्तो तपाईँले फर्स्ट सेसन हेर्नुभएको छैन, सुरुमा फर्स्ट सेसन हेर्नु होला, किनभने फर्स्ट सेसनमै बेस बनाएर म सर्ट पोजिसन तपाईँलाई सिकाउनेवाला छु होइन। जस्तो सर्ट पोजिसन भनेको चाहिँ तपाईँको के हुन्छ भने यसमा इन्भेस्टर्सले के एक्सपेक्ट गरेको हुन्छ भन्दाखेरि चाहिँ इन्भेस्टर्सले चाहिँ के एक्सपेक्ट गरेको हुन्छ, के आश गरेको हुन्छ भने प्राइस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ घट्छ भन्ने कुरा उसले एक्सपेक्ट गरेको हुन्छ है। लङ पोजिसनमा इन्भेस्टरले के एक्सपेक्ट गरेको हुन्छ, प्राइस बढ्छ भन्ने कुरा गरेको हुन्छ भने सर्ट पोजिसनमा चाहिँ प्राइस घट्छ भनेर चाहिँ उसले के गरेको हुन्छ, एक्सपेक्ट गर्छ। अब इन्भेस्टर चाहिँ हामीले पढ्दै गरेको त इन्भेस्टरले लङ पोजिसन र सर्ट पोजिसनमा कसरी नाफा कमाउँछ भनेर कुरा पढेको नि त होइन। सो हाम्रो लङ पोजिसन त इजी थियो, किनभने लङ पोजिसनमा त प्राइस बढ्छ भनेपछि आज 100मा किन्ने अनि भोलि 120 अथवा 130 बढेको प्राइसमा बेच्ने, नाफा कमाउने सकिहाल्यो। लङ पोजिसन त एकदमै इजी छ है। तर अब तपाईँ सर्ट पोजिसन हेर्नु भन्छ भने घटेको प्राइसमा चाहिँ इन्भेस्टरले कसरी चाहिँ नाफा कमाउने त? आज 100 रुपियाँको सेयर छ भने त्यो भोलि पर्सि गएर 80-90 भयो भने त्यसमा पनि इन्भेस्टरले नाफा कमाउँछ भन्दाखेरि त त्यो एउटा ट्रिकी कुरा भयो होइन। That's why यसमा चाहिँ कसरी चाहिँ प्राइस घटेको बेला इन्भेस्टरले चाहिँ नाफा कमाउँछ भन्ने कुरा एउटा ट्रिकी कुरा भएको कारणले गर्दा यसमा पनि हामीले एउटा बेस चाहिँ बुझ्नुपर्ने हुन्छ। र यो सर्ट पोजिसन मैले अलरेडी पनि भनेको छु फर्स्ट सेसनमा, सर्ट पोजिसन नेपालमा प्रचलनमा छैन है, नेपालमा यो डेभलप भएको छैन, यो इन्डियामा डेभलप भएको छ विथ रेस्ट्रिक्सनसँग र अमेरिकामा भनेको फुल्ली डेभलप भइरहेको छ है। यानि कि नेपालमा चाहिँ प्राइस घटेको अवस्थामा इन्भेस्टरले नाफा कमाउन सक्दैन है। प्राइस घट्यो भने स्टक अथवा सेयरको प्राइस घट्यो भने इन्भेस्टरले लस बेर्नुपर्ने हुन्छ। तर लङ पोजिसन चाहिँ हाम्रो नेपालमा छ, यानि कि लङ पोजिसन भनेको चाहिँ प्राइस बढेको कन्डिसन हो, जुन अवस्थामा नेपालमा भएका इन्भेस्टरले चाहिँ के गर्न सक्छ, नाफा कमाउन सक्छ। त्यो कुरा चाहिँ तपाईँले थोरै बुझिराख्नुहोस् है। त्यसपछि अब तपाईँको के हुन्छ भने यसमा चाहिँ सबभन्दा सुन्नु तपाईँको हेर्नु त एउटा तपाईँलाई एबिसी कम्पनी छ है, अनि एबिसी कम्पनीको चाहिँ तपाईँलाई 100वटा सेयर है, 100वटा सेयर अनि एट the rate rupees 100मा कारोबार भइरहेको छ। अब तपाईँलाई सपोज तपाईँ एउटा इन्भेस्टर छ भने यहाँ अब हेर्नु यो इन्भेस्टरले कसरी नाफा कमाउँछ भने अब यो इन्भेस्टरले के लागेछ भन्दाखेरि यो एबिसी कम्पनीको जुन सेयर छ 100वटा सेयर, यसको प्राइस जुन एउटा सेयरको प्राइस 100 रुपियाँ छ, यो फ्युचरमा के गर्छ, घट्छ भनेर उसले के गरेछ, एक्सपेक्ट गरेछ यो इन्भेस्टरले है। अब यो प्राइस 100बाट 80-90तिर घट्छ भन्ने एक्सपेक्ट गरेछ। अब घट्छ भने यसले यहाँ अब कसरी ट्रिक गरेर नाफा कमाउँछ भन्दाखेरि यो एबिसी कम्पनीले चाहिँ यो एबिसी कम्पनीको सेयर चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ एउटा ब्रोकरकोमा गएर के गर्छ, यसले बोरो गर्छ है। यसले के छ, ब्रोकरकोमा गएर चाहिँ यो जुन सेयर छ, यो सेयर चाहिँ यसले के गर्छ, बोरो गर्छ। भनेपछि हाम्रो के छ, सर्ट पोजिसनमा चाहिँ सुरुमा के गर्ने हो, बोरो गर्ने हो है। यसमा के गर्ने छ, ऋण लिन्छ। के ऋण लिन्छ, सेयर पनि ऋण लिन्छ क्या, यानि सेयर ऋण लिने, त्यसपछि के गर्ने, बेच्ने, त्यसपछि पछि गएर चाहिँ लो प्राइसमा किन्ने, अनि त्यसपछि रिटर्न ब्याक गरिदिने, किनभने बोरो गरेपछि रिटर्न ब्याक गर्नुपर्छ नि त। यही हाम्रो सर्ट पोजिसन्स हो है। सो तपाईँको सुरुमा के गर्छ भन्दाखेरि चाहिँ तपाईँको इन्भेस्टर्सले चाहिँ के गर्छ, एबिसी कम्पनीको चाहिँ तपाईँको 100वटा सेयर 100का दरले चाहिँ के गर्छ, ब्रोकरबाट चाहिँ के छ, ऋण लिन्छ। अब ऋण लिइसकेपछि यो ऋण लिएको जुन सेयर छ, यो ऋण लियो यो इन्भेस्टरले, यो ऋण लिएको सेयर चाहिँ यसले के गरिदिन्छ, सेल गरिदिन्छ क्या। अब सेल गर्दाखेरि त 100वटा सेयर के गर्यो, यसले बेच्यो, 100को दरले बेच्यो, कति रुपियाँ आयो, 10,000 रुपियाँ, 10,000 रुपियाँ यसको गोजीमा आयो क्यास, ठिक छ, ठिक छ। ल यति कारोबार सुरुमा तपाईँले बुझ्नु पर्यो। यहाँ इन्भेस्टरले के गर्यो, सुरुमा चाहिँ एबिसी कम्पनीको चाहिँ ब्रोकरबाट 100वटा 100को दरले सेयर के गर्यो, बोरो गर्यो नम्बर वानमा। त्यसपछि त्यसलाई नम्बर टूमा के गर्यो भन्दाखेरि त्यो बोरो गरेको सेयर 100वटा जुन सेयर थियो नि त्यो 100 रुपियाँको दरमा चाहिँ यसले के गर्यो, बेचिदियो, अनि 10,000 रुपियाँ गोजीमा क्यास हाल्यो, दोस्रो कारोबार। अब तेस्रोमा के भन्छ भने यसको एक्सपेक्टेसन आउँछ। अब यो 100 रुपियाँ प्राइस नि फ्युचरमा के हुँदै घट्दै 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 गएछ अरे है, यसले एक्सपेक्ट गरेको मिलेछ, घटेर कति भएछ, 80 रुपियाँ भएछ। एउटा सेयरको प्राइस कति रुपियाँ भएछ, 80 रुपियाँ भएछ। अब के गर्छ, यो मार्केटमा जान्छ। अब मार्केटमा गएर चाहिँ मार्केटमा एउटा सेयरबाट कति रुपियाँमा बिक्री भइरहेछ, 80मा। भनेपछि यसलाई त अब यो ब्रोकरलाई यो सेयर त फिर्ता गर्नुपर्ने हुन्छ 100वटा सेयर। भनेपछि यसले मार्केटमा गएर के गर्छ थाहा छ, पर्चेज गर्छ। यसले मार्केटमा गएर के गर्छ, पर्चेज गर्छ। कतिवटा सेयर गर्छ, 100वटा सेयर। किन 100वटा सेयर फिर्ता गर्नुपर्ने छ ब्रोकरलाई, त्यही भएर यसले मार्केटमा गएर 100वटा सेयर के गर्छ, पर्चेज गर्छ। एउटाको दर 80 भनेपछि कति रुपियाँ गयो त्यसको, 8,000 रुपियाँ क्यास गयो कि गएन त। पर्चेज गर्दा पैसा जान्छ, सेल गर्दा पैसा आउँछ, यो त मैले भनिराख्नु पर्दैन। त्यही भएर यसको गोजीमा कति रुपियाँ थियो अघि सेल गरेको, 10,000 रुपियाँ थियो। अनि यसले 100वटा सेयर किन्दा कति रुपियाँ पर्चेज गरेर 100वटा सेयर 80को दरले चाहिँ 8,000 पैसा गयो गयो नि त हो। भनेपछि अब यसको गोजीमा कति रुपियाँ अझै एक्स्ट्रा बच्यो त, 2,000 रुपियाँ एक्स्ट्रा बच्यो। र यसले यो 100वटा सेयर कसलाई फिर्ता गरिदिन्छ, ब्रोकरलाई फिर्ता गरिदिन्छ, रिटर्न ब्याक गरिदिन्छ है। सो के गरिन्छ, रिटर्न ब्याक गरिदिन्छ। 4 नम्बरमा सकियो। हेर्नु त नाफा कमाए कमाएन है, प्राइस 100बाट 80 हुँदा पनि यसले 2,000 रुपियाँ प्रफिट कमायो त। यसलाई नै हामी सर्ट पोजिसन भन्छ। यानि कि सर्ट पोजिसनमा ट्रिक भनेको सिम्पल यो हो कि 5 मिनट चाहिँ लागिहाल्यो अब यो बुझाउनको लागि, यति बुझिदिइहाल्नु है। सो सर्ट ट्रिकमा चाहिँ तपाईँको के, सर्ट पोजिसनमा चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ घटेको प्राइसमा पनि के छ, प्रफिट कमाउँछ। कसरी भन्दाखेरि यसले सुरुमा चाहिँ के गर्छ भन्दाखेरि सेयर बोरो गर्छ, अनि सेयर बोरो गरेपछि त्यो सेयरलाई चाहिँ के गरिदिन्छ, यसले बेच्छ, अनि बेचेको पैसा गोजीमा हाल्छ, अनि त्यसपछि त्यो प्राइस घट्छ, घटेपछि उसले के गर्छ, मार्केटमा गएर त्यो 100वटा सेयर फेरि किन्छ, अनि त्यो 100वटा सेयर किन्छ। किनभने पछि त सुरुमा उसले बेच्दाखेरि 100मा बेचेको थियो, तर अहिले त 80 मार्केटमा चलिरहेको छ, किनभने घट्छ भन्ने एक्सपेक्ट राखेको थियो, घटेको थियो। त्यही भएर त्यो 100वटा सेयर फेरि पर्चेस गरेपछि उसले गरिदिन्छ, ब्रोकरलाई रिटर्न ब्याक गरिदिन्छ। यसबाट उसले 2,000 नाफा कमाउँछ। भनेपछि यहाँ भनेको यो 100वटा सेयर भनेको त एन हो नि, एन हो किन भन्नु त नम्बर अफ सेयर। अनि यो सुरुको प्राइसलाई हामी के भन्छौँ, P0 भन्छौँ, अनि यो पनि त एन हो, अनि पछिको प्राइसलाई चाहिँ हामी के भन्छौँ, P1 भन्छौँ। ओ अब यहाँ सबभन्दा सुरुमा चाहिँ हाम्रो लङ पोजिसनमा चाहिँ अब फर्मुला बन्ने तपाईँको यहीँबाट है। अब भनेपछि यहाँ सबभन्दा सुरुमा त हामीले के बुझ्नु पर्यो भन्दा यसले त के गर्ने रहेछ, बोरो गर्ने रहेछ, लोनको फर्मुला हुन्छ। अब हामीलाई तपाईँलाई मैले भनिराख्नुपर्छ कि तपाईँको जहिले पनि हाम्रो एसेट भनेको सम्पत्ति भनेको दुईवटा चिज मिलेर बनेको हुन्छ, एउटा भनेको तपाईँको इक्विटी अनि अर्को भनेको लोन मिलेर बनेको हुन्छ। इक्विटी भनेको आफ्नै पैसा लगानी गरेको, लोन भनेको चाहिँ कसैको ऋणबाट लिएको, यो दुईटालाई जोड्यो भने तपाईँको एसेट हुन्छ। हो तपाईँले अब यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। एउटा भनेको बिगिनिङ भनेको यो सुरुमा तपाईँले यो कारोबार गर्दाखेरिको र अन्तिममा भनेको चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ। इन्डिङको नि सेम तपाईँको असेट, त्यसपछि तपाईँको इक्विटी, त्यसपछि तपाईँको लोन, यति गर्यो भने तपाईँको सकिहाल्यो यो है। बिगिनिङमा तपाईँको एसेट्स कति हुन्छ, बिगिनिङमा इक्विटी कति हुन्छ, बिगिनिङमा लोन कति हुन्छ, त्यसपछि इन्डिङमा एसेट्स कति हुन्छ, इन्डिङमा इक्विटी कति हुन्छ, इन्डिङमा लोन कति हुन्छ भन्ने कुरा। यानि कि beginning market value of assets भनेको beginning equity plus beginning loan, अनि ending market value of assets भनेको ending equity plus ending loan हुन्छ। यो हामीले लङ पोजिसनमा पढेको थियौँ यसरी नै। त्यस्तै सर्ट पोजिसन सेम त्यही गर्ने हो, तर हाम्रो लङ पोजिसनमा जसरी सुरुमा चाहिँ एसेट्स बनेको थियो त्यस्तै हाम्रो सर्ट पोजिसनमा सुरुमा एसेट्स हुँदैन, सुरुमा हाम्रो के हुन्छ, लोन बन्छ क्या। किनभने हामीले सुरुमा त बोरो गर्ने हो नि त, त्यही भएर हाम्रो बिगिनिङ सुरुमा चाहिँ हामीले लोन दिएको फर्मुला भनेको चाहिँ एन इन्टु P0। हेर्नु त यो क्वेसनमा कति लोन लिएको भन्दाखेरि हाम्रो 10,000 बराबरको लोन लिएको भने त एन इन्टु P0 भनेको ठ्याक्कै लोन भएको भयो नि त, भयो, ठिक छ। त्यसपछि बिगिनिङ लोन भएपछि अर्को हाम्रो के हुन्छ भने बिगिनिङ इक्विटी हुन्छ क्या। बिगिनिङ इक्विटी भनेको चाहिँ हामीले कति चाहिँ लगानी गऱ्यौँ, आफ्नो क्यास चाहिँ कति लगानी गऱ्यौँ भन्ने कुरा हुन्छ। यो भनेको जहिले पनि केले डिटरमाइन हुन्छ, इनिसियल मार्जिन है। इनिसियल मार्जिन क्वेसनले दिएको हुन्छ। इनिसियल मार्जिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सुरुमा पैसा लगानी गर्दाखेरि चाहिँ आफ्नो गोजीको पैसा चाहिँ कति लगानी गर्ने भन्ने कुरा चाहिँ हाम्रो इनिसियल मार्जिनबाट डिटरमाइन हुन्छ क्या। जस्तो इनिसियल मार्जिन 30% छ भने है, इनिसियल मार्जिन कति पर्सेन्ट, 30% छ भने तपाईँले त एन इन्टु P0 भनेको 10,000 छ भने तपाईँको यो 10,000को 30% भनेको 3,000 रुपियाँ चाहिँ आफ्नो क्यास लगानी गर्नु पऱ्यो क्या। यो 10,000को चाहिँ 30% भनेको चाहिँ आफ्नो क्यास लगानी गर्नु पऱ्यो हो। यसलाई 30,000लाई, यो 3,000लाई चाहिँ हामी के भन्छौँ, इक्विटी भन्छौँ। बाँकी 7,000 भनेको तपाईँको के हुन्छ, लोन हुन्छ भन्ने कुरा बुझिन्छ क्या यसरी चाहिँ। अनि यो दुईवटा जोडेर तपाईँको एसेट हुन्छ, 10,000को तपाईँको एसेट हुन्छ भन्ने ट्रिक लाग्छ। यो लङ पोजिसनमा पनि त्यही हो, तर सर्ट पोजिसन चाहिँ अलिक ट्रिकी के हुन्छ भने चाहिँ यो त एन इन्टु P0 भनेको त लोन हो, अनि 10,000को तपाईँको 30% भनेको 3,000 भनेको चाहिँ तपाईँको के हुन्छ त, 3,000 भनेको तपाईँको इक्विटी भयो हो। यो इक्विटी भएपछि हो यो लोन र इक्विटी, किनभने यो दुईवटा जोडेर त हाम्रो के हुने, लोन त हाम्रो एन इन्टु P0 भइसकेको छ है। हाम्रो यो कन्डिसन अनुसार हो भने त हाम्रो लोन र इक्विटी यो त हाम्रो कति छ, एन इन्टु P0 भइसकेको छ। एन इन्टु P0 भनेको तपाईँको यी 100 इन्टु 100 गर्दाखेरि 10,000 त यो भइसकेको छ है, 10,000 त यो भइसकेको छ। यो मैले लङ पोजिसन अनुसार भनेको है, एन इन्टु P 10,000। अनि 10,000को चाहिँ 30%, 10,000को चाहिँ 30% भनेको हाम्रो सुरुमा आफूले लगाउनु गर्नुपर्ने पैसा इनिसियल मार्जिन भनेको 10,000को 30% भनेको हाम्रो 3,000 हुन्छ। यो 10,000 30,000 जोड 3,000 जोडेर हाम्रो 13,000 भनेको चाहिँ हाम्रो के हुन्छ, एसेट हुन्छ भन्ने हुन्छ है। सो यसरी चाहिँ के हुन्छ तपाईँको डिटरमाइन हुने गर्छ है। सो हाम्रो सबभन्दा सुरुमा चाहिँ बिगिनिङ लोन भनेको चाहिँ एन इन्टु P0 हुन्छ, एन भनेको number of share, P0 भनेको सुरुको प्राइस, अनि यहीमा चाहिँ तपाईँको आइएम हामीलाई क्वेसनले दिएको हुन्छ, त्यो मल्टिप्लिकेसन गर्यो भने बिगिनिङ इक्विटी आउँछ। अब हेर्नु त बिगिनिङ लोन र बिगिनिङ इक्विटी दुवै आएपछि यो दुइटालाई जोड्यो भने हाम्रो के आउँछ त beginning market value of assets BMVA आयो, यानि कि बिगिनिङ इक्विटीमा बिगिनिङ लोन जोड्यो भने BMVA आयो, यानि कि beginning market value of assets आयो। यो बिगिनिङको सक्यो, यो बिगिनिङको सक्यो, क्लियर छ है नि, बिगिनिङको क्लियर छ नि। म एकचोटि फेरि भन्छु, हामीले सुरुमा चाहिँ share an into P0 गरेर चाहिँ हामीले लोन निकाल्छौँ, अनि त्यो एन इन्टु P0 गरेको भ्यालुमा चाहिँ आइएमले मल्टिप्लिकेसन गरेर चाहिँ हामी के निकाल्छौँ, इक्विटी निकाल्छौँ, अनि लोन पनि आयो अनि इक्विटी पनि आयो। एन इन्टु P0 गरेर लोन आइहाल्यो, त्यसपछि त्यो एन इन्टु P0को भ्यालुमा तपाईँको यो आइएमले मल्टिप्लिकेसन गरेर तपाईँको इक्विटी पनि आयो भने यो दुईवटा जोडेर तपाईँको एसेट्स आइहाल्यो त होइन, दुईवटा जोडेपछि एसेट्स हुन्छ नि त। यो बिगिनिङको भयो किनभने P0 भनेको छ भनेपछि बिगिनिङको हो, बिगिनिङको एसेट्स, बिगिनिङको इक्विटी, बिगिनिङको। अब इन्डिङको हेरौँ, अब इन्डिङको पनि सेम, इन्डिङको पनि सुरुमा यो एन इन्टु P1 गरेर के आयो त तपाईँको लोन आयो, एन इन्टु P1 गर्ने तपाईँको यानि कि तपाईँको 100 इन्टु तपाईँको 80 गर्ने तपाईँको 8000 भनेको के आयो त लोन आयो, इन्डिङको लोन आयो। अब इन्डिङको लागि चाहिँ अब इक्विटी कसरी आउने त भन्दाखेरि एगेन तपाईँलाई लाग्छ कि 30% गर्ने होला, होइन, यो इनिसियल भने चाहिँ सुरुको लागि मात्र गर्न मिल्यो। अब एसेट्स र इक्विटीमा कुन आउँछ भन्दाखेरि चाहिँ तपाईँको एसेट्स आउँछ, किनभने इन्डिङ एसेट्स किन आउँछ भन्दाखेरि तपाईँको बिगिनिङ एसेट्स कति थियो 13,000 छ भने तपाईँको इन्डिङ एसेट्स पनि सेम हुन्छ। हाम्रो लङ पोजिसनमा के हुन्थ्यो, लोन सिमिलर हुन्थ्यो भने हाम्रो सर्ट पोजिसनमा चाहिँ हाम्रो यो एसेट्स के हुन्छ सिमिलर हुनुपर्छ भन्छ क्या। That's why हाम्रो के छ बिगिनिङ एसेट्स 13,000 छ भने इन्डिङ एसेट्स पनि 13,000 नै हुन्छ। अब हेर्नु त एसेट्स 13,000 छ, लोन भनेको 8,000 छ भने इक्विटी कति हुन्छ भन्दाखेरि यो दुइटामा घटायो भने यो आउँदैन त, किन यो दुइटा मिलेर जोडेर यो बन्छ भने एसेट्स भनेको इक्विटी प्लस लोन हुन्छ भने अब एसेट्स पनि थाहा छ लोन पनि थाहा छ भने इक्विटी त आइहाल्छ नि, यसमा यो घटायो भने आउँछ नि त होइन। अर्को 9 10 11 12 13 5,000 रुपियाँ भनेको तपाईँको के हुन्छ इक्विटी हुन्छ। त्यही कुरा गरेको छ यहाँ फर्मुला हेर्नु त, सुरुमा इन्डिङ लोन भनेको चाहिँ एन इन्टु P1 गरेको छ, अनि एन इन्टु P1 गरिसकेपछि अब हाम्रो यो दुइटामा अब हाम्रो इन्डिङ लोन आइसकेपछि अब हाम्रो अब इक्विटी र तपाईँको एसेट्सबाट कुन आउँछ भन्दाखेरि चाहिँ हाम्रो एसेट्स आउँछ। किन भन्दाखेरि ending market value of assets भनेको जहिले पनि कोसँग बराबर हुन्छ बिगिनिङ मार्केट भ्यालु एसेट्स, जुन हामीले अगाडि नै निकालेको हुन्छौँ है। अनि त्यसपछि यो र लोन र हाम्रो एसेट्स आइसकेपछि यो एसेट्समा लोन घटाइसकेपछि हाम्रो इन्डिङ इक्विटी आउँछ। इन्डिङ लोन भनेको इन्डिङ लोन यानि कि यो इन्डिङ लोनमा चाहिँ हामीले यो BMVA beginning market value assets अथवा इन्डिङ मार्केट भ्यालु एसेट्स घटायो भने हाम्रो इन्डिङ इक्विटी आउँछ। सो यो फर्मुलावाला क्वेसन एउटा आउँछ। अनि अर्को भनेको तपाईँलाई अब मार्जिन कल आउँछ कि आउँदैन, तपाईँले लोन लिइसकेपछि नि तपाईँले पर्याप्त रूपमा चाहिँ कोलाटर राख्नुपर्ने हुन्छ क्या, तपाईँले पैसा राख्नुपर्ने हुन्छ। तपाईँको पैसा अपुग भन्ने बित्तिकै तपाईँलाई के आउँछ कल आउँछ, कोबाट ब्रोकरबाट कल, पैसा थप्नु भनेर कल आउँछ क्या। सो तपाईँले फर्मुला अहिले जति बुझे पनि हिसाब गर्दाखेरि अझ मजाले बुझ्नुहुन्छ है। सो यो चाहिँ तपाईँको बेसिक रह्यो भने पनि हुन्छ है, ठिक छ। अब मार्जिन कल आउँछ कि आउँदैन भनेर सेम यसमा पनि तपाईँको के छ भने एउटा दुईवटा तिनवटा के छ मेथड छ, तिनवटा मेथडबाट म तपाईँलाई दुईवटा मेथड मात्र सिकाउँछु, यो इनफ हुन्छ। पहिलो भनेको ट्रिगर प्राइसवाला है, ट्रिगर प्राइस मेथड भनेको हाम्रो त्यहाँ पनि सेमै थियो, ट्रिगर प्राइसको फर्मुला पनि सेम हुन्छ। हेर्नु न, लङ पोजिसन र सर्ट पोजिसन सेम फर्मुला छ, जस्ट अपोजिट हुन्छ क्या। यहाँ 1 माइनस आइएम थियो भने यहाँ 1 प्लस आइएम छ, अनि मुनि 1 माइनस एमएम थियो भने यहाँ 1 प्लस एमएम हो इन्टु P0 है। आइएम भनेको इनिसियल मार्जिन भयो है, यो इनिसियल मार्जिन सुरुमा हामीले कति पैसा राख्नुपर्छ भनेर इनिसियल मार्जिन। अनि अर्को भनेको यो एमएम भनेको चाहिँ हाम्रो मेन्टेनेन्स मार्जिन हो ल। मेन्टेनेन्स मार्जिन भनेको चाहिँ यति पैसा चाहिँ हामीले मेन्टेन गर्नुपर्छ है, मेन्टेनेन्समा राख्नुपर्छ भन्ने कुरा यो मेन्टेनेन्स मार्जिन है। हामी यो मिनिङ पनि बुझ्दै जान्छौँ। त्यसपछि यो ट्रिगर प्राइसलाई चाहिँ हामीले एमसिपी यानि कि मार्जिनल कस्ट प्राइस पनि भन्छौँ है। हामीले लङ पोजिसनमा अलरेडी पढिसकेको छौँ, सबै लङ पोजिसनसँग रिलेटेड छ, त्यही भएर लङ पोजिसन्सको भिडियो सुरुमा हेर्नु भनेको है मैले, त्यही भएर। सो इन्टु P0 गर्दा तपाईँको ट्रिगर प्राइस आउँछ। अब यसको डिस्टेन्स कसरी दिने, कसरी ट्रिगर प्राइसबाट मार्जिन कल आउने कि नआउने कसरी थाहा हुन्छ भन्दाखेरि अब यसको लागि सबभन्दा सुरुमा तपाईँको हेर्नु त यो जुन सर्ट पोजिसन छ यसमा रिस्क कतिखेर बढ्छ, तपाईँको रिस्क कतिखेर बढ्छ भन्दाखेरि जब तपाईँको के हुन्छ भन्दाखेरि प्राइस बढिदिन्छ। रिस्क तपाईँको कतिखेर बढ्छ जब प्राइस बढ्छ, किनभने सर्ट पोजिसनमा के हुन्छ प्राइस घट्छ भने त यो 100 रुपियाँमा किनेको जुन सेयर छ यसको प्राइस 80-90 भयो भने इन्भेस्टर खुसी हुन्छ, किनभने उसले एक्सपेक्टेसनै घट्छ भनेर लागेको थियो। तर इनकेस अब यो नघटेर तपाईँको के भइदियो बढिदियो भने 100बाट 102, 120, 130 भइदियो भने हो यसरी प्राइस बढिदियो भने त्यतिखेर रिस्क एराइज हुन्छ, रिस्क बढ्छ। त्यही भएर अब प्राइस बढ्दै गयो भने कतिसम्म चाहिँ प्राइस बढ्यो भने ठिकै हुन्छ, त्यहाँभन्दा माथि गयो भने चाहिँ हामीलाई नराम्रो हुन्छ भन्ने भने त्यसलाई हाम्रो ट्रिगर प्राइस हुन्छ। यो टिपी भनेको चाहिँ तपाईँको एउटा यस्तो प्राइस हो यो 1 plus IM plus 1 plus MM into P0, यो क्वेसनले दिएको हुन्छ, यो पनि क्वेसनले दिएको हुन्छ, यो पनि क्वेसन दिएको हुन्छ। यो दिएर तपाईँले ट्रिगर प्राइस सपोज मानौँ यहाँ अहिले 115 निकाल्नु भयो भने ट्रिगर प्राइस यो अहिले हाम्रो गर्दाखेरि कति आयो 115 आयो भने यसको मतलब के हो भन्दाखेरि तपाईँले 100मा जुन कारोबार गर्नुभएको त प्राइस थियो यो P0, अब तपाईँको यो प्राइस चाहिँ P0 पछि अब तपाईँको अरू अब आउने प्राइस भनेको त P1 हुन्छ। सो यो 100बाट तपाईँको 80 भन्दा ठिकै छ, तर तपाईँको यो प्राइस बढ्दै जाँदाखेरि चाहिँ बढ्यो भने रिस्क बढ्यो नि त, तर बढ्दै जाँदाखेरि तपाईँ 115 पुगेर अझ बढ्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको त्यतिखेर तपाईँलाई कल आउँछ, मार्जिन कल आउँछ, अझै पैसा थप्नुपर्छ पुगेन भनेर तपाईँलाई कल आउँछ क्या। सो ट्रिगर प्राइसले तपाईँको के गर्छ भन्दाखेरि चाहिँ एउटा तपाईँको एउटा लाइन कोरिदिन्छ, यो लाइनभन्दा चाहिँ माथि जानु पर्दैन भन्ने, माथि जानुभयो भने चाहिँ तपाईँलाई कल आउँछ भनेर राख्छ क्या। यानि कि प्राइस बढ्नु भयो, यानि कि यो ट्रिगर प्राइस कम्पेयर कोसँग गरिन्छ, P1सँग गरिन्छ। अब हेर्नु त अहिले तपाईँको P1 त 80 छ, P1 तपाईँको के छ 80 छ। तपाईँको ट्रिगर प्राइस हाम्रो इक्जाम्पलमा कति मैले भने तपाईँको ट्रिगर प्राइस भनेको 115 भयो, कुन बढी भयो, ट्रिगर प्राइस बढी भयो। सो तपाईँको यस्तो एरो यस्तो हुन्छ नि होइन, यसलाई स्मलर देन भन्छ नि, P1 smaller than TP, मुख जता आ गरेछ त्यहाँको भ्यालु बढी छ भनेको। सो यो कन्डिसनमा तपाईँको के हुन्छ आउने कि नआउने त भन्दाखेरि नआउने, मार्जिन कल किन नआउने भन्दाखेरि हेर्नु त तपाईँको ट्रिगर प्राइस 115 भन्दा माथि जानु हुँदैन भनेको थियो, तर तपाईँको P1 भनेको त कति छ 80 छ, तलै छ नि त, भनेपछि नो मार्जिन कल भन्छ क्या। यानि कि P1 चाहिँ टिपीभन्दा माथि हुनु भएन, P1 चाहिँ सानो हुनु पऱ्यो टिपीभन्दा। यदि P1 चाहिँ तपाईँको टिपी यहाँ हेर्नु त यहाँ कुन ठुलो छ, P1कोपट्टि मुख आ गर्छ भने P1 ठुलो भएन त, हो P1 टिपीभन्दा ठुलो भने तपाईँलाई मार्जिन कल आउँछ, तर तपाईँको P1 के छ सानो छ भने तपाईँको मार्जिन कल आउँदैन। यसरी पनि ट्रिगर प्राइसबाट मार्जिन कल चेक गर्न सकिन्छ। अब तपाईँको अर्को भनेको चाहिँ एएम र एमएम चेक गरेर, एएम र एमएम भनेको चाहिँ एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिन। एक्चुअलमा तपाईँसँग कति पैसा छ, मार्जिन छ, र तपाईँले मेन्टेन गर्नुपर्ने मार्जिन कति छ त्यो पनि कम्पेयर गर्न सकिन्छ क्या। अब मेन्टेनेन्स मार्जिन त क्वेसनले हामीलाई दिएकै हुन्छ, अनि एक्चुअल मार्जिन चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ एक्चुअल मार्जिन निकाल्ने भनेको चाहिँ हाम्रो इन्डिङको इक्विटीलाई इन्डिङको लोनले के गर्ने डिभाइड गरेर इन्टु 100 गर्ने, हामीले जुन अघि निकालेको हुन्छौँ ending equity divided ending loan गर्ने है। यसमा हामीले जुन निकालेको यो इन्डिङ लोन हुन्छ अनि अर्को भनेको हाम्रो इन्डिङ इक्विटी हुन्छ, यो इन्डिङ इक्विटीलाई इन्डिङ लोनले डिभाइड गर्ने। हाम्रो लङ पोजिसनमा के थियो भन्दाखेरि इन्डिङ इक्विटीलाई के गर्ने, इन्डिङ मार्केट भ्यालु यसले गर्ने। किन यस्तो भएको हो भन्दाखेरि चाहिँ हाम्रो यसमा बेस भनेको त मार्केट भ्यालु अफ एसेट्स हो नि त, सुरुमा त यो भनेको एन इन्टु के हो P1 हो नि त यहाँ, अनि तर एन इन्टु P1 भनेको यहाँ के हो त भन्दाखेरि लोन हो, त्यही भएर एन इन्टु P1 नै कुरा त एउटै हो है। हाम्रो एक्चुअल मार्जिनको मिनिङ चाहिँ कुरा एउटा, हामीसँग कति चाहिँ पैसा छ, इक्विटी भनेको त हाम्रो क्यास हो नि त, हामी कति पैसा अन्तिममा चाहिँ इन्डिङमा चाहिँ हामीसँग कति पैसा छ भन्ने कुरा, त्यही भएर इन्डिङ इक्विटी त इन्डिङ इक्विटी नै हुन्छ माथि, तर मुनि चाहिँ के हुन्छ बेस हुन्छ। बेस भनेको अब हाम्रो यहाँ चाहिँ एसेट हो base, N into P1 asset हो, तर यहाँ चाहिँ हाम्रो एन इन्टु P1 भनेको त लोन हो, त्यही भएर हाम्रो यहाँ लोन बस्छ है। अब हाम्रो यो गर्दाखेरि सपोज मानौँ तपाईँको एक्चुअल मार्जिन चाहिँ कति आयो 40% आयो, र तपाईँलाई क्वेसनमा मेन्टेनेन्स गर्नुपर्ने मार्जिन 30% भनेको छ। अब कुन ठुलो भन्दाखेरि मुख कता आएको हाम्रो एएमपट्टि आएको मुख है, भनेपछि किनभने यो ठुलो छ नि त, भनेपछि नो मार्जिन कल आउँदैन। तपाईँले मेन्टेन गर्नु, तपाईँलाई यति 30% मेन्टेन गर भनेको थियो, तर तपाईँसँग 40% छ भने तपाईँलाई कल आउँदै आउँदैन होइन। तर तपाईँको के भयो 30% राख भनेको तपाईँसँग 25% छ भने तपाईँको 5% अझै पुगेन, तपाईँलाई कल आउँछ, मार्जिन कल राख्नुपर्छ भनेर तपाईँलाई कल आउँछ। र यो दुईवटा मेथडबाट तपाईँले मार्जिन कल चेक गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो थर्ड नम्बरमा तपाईँलाई आउने क्वेसन भनेको चाहिँ हामीले यो कारोबार गर्दा कति रिटर्न भयो त, हाम्रो रिटर्न कति भयो भन्ने कुरा हुन्छ। अब यो हेर्नु त यो कारोबारमा रिटर्न कति भन्दाखेरि तपाईँले सिम्पल आँखाले हेरेर भन्न सक्नुहुन्छ भन्दाखेरि अलिकति भन्न सक्नुहुन्छ। कसरी भन्दाखेरि हेर्नु त तपाईँको 100 80 होइन, भनेपछि तपाईँको 80 र 100 जुन डिफ्रेन्स छ 20, जुन 20 डिफ्रेन्स छ त्यही त तपाईँको रिटर्न भयो नि त होइन। एउटा सेयरबाट 20 रुपियाँ भयो भने त रिटर्न तपाईँको, किनभने 100 रुपियाँमा तपाईँले सेल गर्नुभयो त तपाईँले पछि 80मा किनेर फिर्ता गर्नु भने चाहिँ डिफ्रेन्स भनेको 20 रुपियाँ भयो। त्यो 20 भनेको एउटा सेयरबाट 20 भनेपछि तपाईँको 100वटा भनेपछि तपाईँको 20 इन्टु 100 गर्नु ठ्याक्कै 2000 भएको होइन त, त्यही कुरा हो यहाँ होइन त। सो भनेपछि तपाईँको के हुन्छ भने ठुलोबाट सानो भ्यालु घटाउने प्राइस होइन। त्यसपछि तपाईँको के गर्ने, तपाईँले कति लगानी, अब यो 20 भनेको चाहिँ तपाईँको के भन्दाखेरि तपाईँको रुपिज भयो, तपाईँको रुपिजको रिटर्न भयो, तर तपाईँलाई रुपिजको रिटर्न होइन, तपाईँलाई पर्सेन्टेज रिटर्न भन्छ, रेट अफ रिटर्न भन्छ, तपाईँलाई होल्डिङ पिरियड रिटर्न भन्छ। त्यो भनेको तपाईँको रिटर्नको पर्सेन्ट भनेको। अब रिटर्नको पर्सेन्ट निकाल्दाखेरि तपाईँले के गर्नु पर्यो भने तपाईँले कति रिटर्न कमाउनु भयो र तपाईँले कति लगानी गर्नुभयो। सो यो भनेको तपाईँको के भन्छ भन्दाखेरि रिटर्नको पर्सेन्ट हुन्छ, इन्टु 100% गरेर भने तपाईँको 20% यसरी निक्लिने हो है। सो मैले यहाँ कति रुपियाँ 20 रुपियाँ नाफा कमाएँ होइन, एउटा सेयरमा 20 रुपियाँ नाफा कमाएँ र मैले कति रुपियाँ लगानी गरेँ थिएँ मेरो पैसा भन्दाखेरि तपाईँको 100 रुपियाँ लगानी गरेँ, त्यही भएर 100 हो। तपाईँले जेको पर्सेन्ट निकाल्नु हुँदैछ त्यो माथि हुन्छ, त्यसपछि त्यसको तपाईँले गरेको लगानी चाहिँ यहाँ हुन्छ। सो अब त्यसपछि तपाईँको यहाँ होल्डिङ पिरियड रिटर्न निकाल्ने दुईवटा फर्मुला छ है। एउटा भनेको चाहिँ मार्जिन नभएको अवस्थामा, अर्को भनेको विथ मार्जिन। यो मैले अलरेडी एक्सप्लेन गरेको छु है। नो मार्जिन भनेको चाहिँ हाम्रो के छ, लोन नलिकन लोन नलिकन तपाईँले लगानी गर्नु भने तपाईँको त्यतिखेरको अवस्था हो। लोन नलिकन लगानी गर्नुहुन्छ भने तपाईँको के हुन्छ भने तपाईँले पुरै पैसा के गर्नुपर्छ, लगानी गर्नुपर्छ। यो अहिलेको क्वेसन्समा हेर्नु त हाम्रो के छ भने चाहिँ तपाईँको यदि यसमा चाहिँ लोन नलिने हो भने, मार्जिन नलिने हो भने तपाईँको जस्तो इनिसियल मार्जिन 30% भन्नुको मतलब के हो भन्दाखेरि तपाईँले यहाँ 100 रुपियाँ लगानी गर्नुहुन्छ भने 100मा तपाईँको 30 रुपियाँ चाहिँ आफ्नै लगानी गर्नु, बाँकी 70 रुपियाँ चाहिँ तपाईँलाई कसले दिन्छ, लोन दिन्छ भनेको क्या हो यो। अब यहाँ भनेको तपाईँको यो भनेको मार्जिनको अवस्था हो। इनकेस अफ मार्जिन नभएको 100 रुपियाँ नै तपाईँको लगानी हुन्थ्यो क्या। सो हाम्रो P0 भनेको त 100 भइहाल्यो, माइनस P1 भनेको त 80 भइहाल्यो, 100 माइनस 80 डिभाइड बाई अब मार्जिन भएन भने चाहिँ तपाईँको 100 रुपियाँ नै यहाँ आउँछ क्या, P0 नै यहाँ आउँछ। किनभने तपाईँको लोन मार्जिन भनेको लोन नलिसकेपछि तपाईँको पुरै पैसा नै तपाईँको लगानी हुन्छ। तर विथ मार्जिन भनौँ भने चाहिँ तपाईँको यानि कि मार्जिन तपाईँले लोन लिनु भने तपाईँको रिटर्न त त्यही हुन्छ, तपाईँको P0 minus P1 नै हुन्छ, यानि कि 100 माइनस 80 नै हुन्छ। तर तपाईँको लगानी के 100 हुन्छ त? हुँदैन नि। तपाईँले त इनिसियल मार्जिन 30% भने चाहिँ तपाईँको 30 रुपियाँ मात्र लगानी हुन्छ। त्यो P0 into IM गर्नुपर्ने हुन्छ। P0 into हामी 100को 30% यानि कि यो 30 रुपियाँ मात्र तपाईँको लगानी हुन्छ। सो यो कुरा भयो। त्यसपछि अर्को भनेको हाम्रो एक्सपेन्सेस र इन्कम आयो भने कसरी एडजस्ट गर्ने भन्दाखेरि चाहिँ लङ पोजिसनमा एक्सपेन्सेस के हुन्थ्यो, घट्थ्यो, तर हाम्रो अनि त्यसपछि इन्कम के हुन्थ्यो, जोडिन्थ्यो न। तपाईँको इन्कम भनेको तपाईँको डिभिडेन्ड हुन्थ्यो अनि एक्सपेन्स भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट के हुन्थ्यो यसमा माइनस हुन्थ्यो, तपाईँको डिभिडेन्ड जोडिन्थ्यो, यसमा पनि सेम हुन्थ्यो होइन। सो हाम्रो जे होस् यो दुइटामा चाहिँ के गर्ने, खर्च घटाउने इन्कम जोड्ने गरिन्थ्यो। तर यसमा जस्ट अपोजिट हुन्छ, यसमा के हुन्छ, इन्ट्रेस्ट के गरिन्छ, जोडिन्छ, तपाईँको एक्सपेन्सेस के हुन्छ, इन्कम के गरिन्छ, घटाइन्छ। यी सो तपाईँको P0 minus P1 divide by P0 into P0 उयो छ भने तपाईँको डिभिडेन्ड के गरेको छ, घटाइएको छ, अनि इन्ट्रेस्ट चाहिँ तपाईँको के भएको छ, जोडेको छ, जस्ट अपोजिट गर्ने है। सो यहाँ पनि तपाईँको यो क्वेसनमा पनि तपाईँको इन्ट्रेस्ट आयो भने यहाँ के गर्ने, प्लस गर्ने, अनि त्यसपछि तपाईँको इन्ट्रेस्ट भनेको खर्च नि त, खर्च प्लस गर्ने, त्यसपछि डिभिडेन्ड आयो भने के गर्ने, डिभिडेन्ड आयो भने तपाईँको के गर्ने, यहाँ माइनस गर्ने। यहाँ पनि सेम हो, इन्ट्रेस्ट आयो भने प्लस गर्ने, डिभिडेन्ड आयो भने माइनस गर्ने। अनि यहाँ चाहिँ किन यस्तो अपोजिट गरेको भन्दाखेरि यो त तपाईँले सेयर त के गरेको, बोरो मात्र गरेको नि त। इनकेस अफ यो सेयरले तपाईँको के गर्यो, डिभिडेन्ड पायो भने के डिभिडेन्ड तपाईँले लग्नु पाउनुहुन्छ, पाउनु हुँदैन, किनभने यो ब्रोकरले नै खान्छ, किनभने यो सेयर भनेको त तपाईँले बोरो मात्र गरेको, त्यही भएर डिभिडेन्ड यहाँ के गरिन्छ, माइनस गरिन्छ, डिभिडेन्ड तपाईँको इन्कम होइन भनिन्छ क्या। त्यही भएर यति कुरा हो। अब हामी एउटा प्रपर सोलुसन गर्छौँ, त्यो प्रपर सोलुसन गरेपछि यसलाई अझ क्ल्यारिटी हाम्रो मिल्छ र यो क्वेसन गरेपछि अरू क्वेसन गर्न पर्दैन है यसको। सो मैले 2080 को गर्छु। सो हाम्रो प्याटर्न गर्ने त्यही छ, हामी सुरुमा गिभन लेख्छौँ, त्यही भएर हामीलाई गिभन लेखिसकेपछि P0 दिइसकेपछि हामी P0 वाला गर्छौँ अनि P1 दिएपछि P1 वाला गर्छौँ है। सो मैले लङ क्वेसन जुन प्याटर्न गर्थेँ त्यही प्याटर्न एउटै प्याटर्नबाट सल्भ गरौँ भने हामीलाई इजी हुन्छ क्या। जस्तो क्वेसन हेर्नु भने तपाईँलाई के भनेको छ भने assume that you sell short 5, यहाँ यो सर्ट सेल भनेको कसो थाहा भन्दाखेरि यहाँ सेल सर्ट भनेको छ, सर्ट भन्ने बित्तिकै सर्ट सेलिङ हो भन्ने कुरा, यानि कि यहाँ प्राइस घट्छ भन्ने कुरा, यहाँ सुरुमा लोन हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। ल 500वटा सेयर भनेपछि एन भनेको 500 भएको भएन, हेर्नु त है, एन भनेको 500वटा सेयर है। अनि हेर्नु त सुरुमा यसको प्राइस 400 दियो, यो भनेको P0 भयो हो, सुरुको प्राइस 400 भयो। त्यसपछि अर्को हेर्नु त the initial margins and maintenance margin भनेको चाहिँ कति, 50% 30%। मिनिङ पनि बुझ्दै जाउँ ल। इनिसियल मार्जिन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हामीले यति पैसा चाहिँ यानि 50% पैसा चाहिँ हामीले आफै लगानी गर्नुपर्छ, आफ्नो क्यास चाहिँ 50 रुपियाँ लगानी गर्नुपर्छ भनेको। अनि अर्को भनेको मेन्टेनेन्स मार्जिन भनेको चाहिँ कति पर्सेन्ट हुन्छ, 30% रेस्पेक्टिभली भनेको छ नि त। त्यही भएर सुरुमा 50% भनेको इनिसियल मार्जिनको अनि 30% भनेको चाहिँ मेन्टेनेन्स मार्जिन, यानि कि हामीले 30% चाहिँ के गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ, यति पैसा चाहिँ हामीले राख्नुपर्छ भनेको, 30% पैसा चाहिँ हामीले राख्नुपर्छ भनेर यति हामीलाई इन्फर्मेसन दियो, ठिक छ। त्यसपछि हामीलाई ए नम्बरमा क्वेसन सोध्यो। अब हामीलाई क्वेसनले यति इन्फर्मेसन दियो नि, यति इन्फर्मेसन दिने बित्तिकै अब क्वेसनले जेसुकै सोध्यो, हाम्रो यहाँ P0 आयो क्या हो, P0 आउने बित्तिकै हामी कुन गर्छौँ त, P0 वाला सल्भ गरिहाल्छौँ है। हाम्रो P0 आउने बित्तिकै हामीले P0 वाला सल्भ गर्छौँ भनेको हामी कुन गर्छौँ, यो वाला, यो पोर्सन सल्भ गर्ने, किनभने यो भनेको एन इन्टु P0बाट बनिन्छ नि त, त्यही भएर यो अहिले क्वेसनमा P1 पनि आएको भए यो दुइटा हामी सल्भ गर्थ्यौँ, क्वेसनले जेसुकै सोधोस्। सो अहिले हाम्रो एन इन्टु P0 वाला छ, त्यही भएर हामी सल्भ गरिदिइहाल्छौँ, सल्भ पनि भइहाल्छ। हेर्नु न तपाईँको सुरुमा हाम्रो के छ, beginning loan N into P0, ल हामी बिगिनिङ लोन निकाल्यौँ, बिगिनिङ लोनको एन इन्टु P0, an छँदैछ P0 छँदैछ। त्यसपछि हामी अब फेरि हामी दुईवटा बनाउँछौँ। हाम्रो सुरुमा बिगिनिङ इक्विटी हामीले कति पैसा लगानी गर्ने भने बिगिनिङ इक्विटी यसको लागि एन इन्टु P0लाई के गर्नु पऱ्यो, आइएमले मल्टिप्लिकेसन गर्नु पऱ्यो, एन इन्टु P0लाई आइएमले मल्टिप्लिकेसन गर्ने, यानि कि तपाईँको एन इन्टु P0 भनेको 2 लाख आएको छ, यो 2 लाखलाई हामीले आइएम भनेको 50% भनेको 0.5 गर्दाखेरि हाम्रो 1 लाख हुन्छ। अनि त्यसपछि हाम्रो अब लास्ट टाइम त असेस बाँकी भएछ, एसेट्स निकाल्नु पऱ्यो किनभने लोन भइहाल्यो, इक्विटी पनि भइहाल्यो, यो दुइटालाई जोड्यो भने हाम्रो के आउँछ, एसेट्स आउँछ। अब बिगिनिङको भएर हाम्रो beginning market value of assets भनेको चाहिँ हाम्रो beginning loan plus beginning equity 3 lakh. यसको मिनिङ पनि बुझौँ ल। यसमा भनेको चाहिँ हामीले चाहिँ टोटल कति लगानी गरेको रहेछौँ त 3 लाख, किनभने हाम्रो सम्पत्ति 3 लाख छ नि त, भनेपछि हामीले जम्मा कति लगानी गरेको रहेछौँ 3 लाखको लगानी। अनि यो 3 लाख त्यसपछि हाम्रो आफ्नै पैसा कति छ त 1 लाख, इक्विटी भनेको हाम्रो आफ्नै पैसा हो नि त। अनि हामीले लोन चाहिँ कति रहेछ 2 लाख, मिनिङ बुझ्यो। जेसुकै सोधोस् हामीले P0 आउने बित्तिकै यो P0 को सकिदिइहाल्ने है। अब हामीलाई क्वेसनले अहिले यहाँ गिभन गर्दा P1 पनि दिएको भए हामी P1 को नि यो सकिदिइहाल्थ्यौँ, तर P1 छैन, त्यही भएर हामीले यति चाहिँ सक्दैनौँ। अब क्वेसनले के सोध्यो हेरौँ ल। अब क्वेसनले सोधेको हामीले हेऱ्यौँ भने तपाईँलाई के भन्छ, what is the initial value of डेप्टको चाहिँ इनिसियल सुरुको भ्यालु कति भन्दाखेरि आइसक्यो त, डेप्टको इनिसियल भ्यालु यो बिगिनिङ लोन होइन त, हो सकिहाल्यो। अनि अर्को भनेको चाहिँ इनिसियल भ्यालु अफ डेप्ट र इक्विटी, इक्विटीको नि इनिसियल भ्यालु भनेको छ मार्जिन अकाउन्टमा। सो हाम्रो यो बिगिनिङ इक्विटी भनेकै हाम्रो इनिसियल भ्यालु, सुरुको भ्यालु भने त इक्विटीको सकिहाल्यो। ए नम्बर त आफै सल्भ भयो। इनिसियल भ्यालु अफ डेप्ट भनेको 2 लाख, इनिसियल भ्यालु अफ इक्विटी भनेको बिगिनिङ इक्विटी यो 1 लाख सकिहाल्यो। ओके, त्यसपछि हामी बीमा जाउँ। अब बीमा भनेको चाहिँ यदि स्टकको प्राइस चाहिँ के बढ्यो, बढ्यो अरे 450 पुग्यो अरे, स्टकको प्राइस बढेर कति 450 भने चाहिँ नयाँ प्राइस आयो क्या नि, यो के हो त P1 भयो, स्टकको प्राइस P1। अनि त्यसपछि what will the value, अनि फेरि डेप्टको भ्यालु कति हुन्छ भन्दैछ नि इक्विटीको भ्यालु। अब जेसुकै भनोस् हामीलाई क्वेसन सुरुमा चाहिँ हामीले के त P1 आयो कि आएन, हो P1 आउने बित्तिकै अब हामीले दोस्रो पोर्सन पनि सक्दिहाल्नु। If the stock price rises to 450 that is P1 भनेको 450 आयो नि त, किनभने नयाँ प्राइस भनेको त हाम्रो P1 हुन्छ नि त हो। अब P1 आउने बित्तिकै हामीले कुन सक्दिने, अब P0 आउँदाखेरि यो सक्यो भने अब P1 आउँदाखेरि यो सक्दिहाल्ने, जेसुकै सोधोस् सुरुमा यो गरिदिइहाल्नुपर्छ। ल एन इन्टु P1 गरेर इन्डिङ लोन निकालिहाल्नु। ल हेर्नु त एन इन्टु P1 गरेर इन्डिङ लोन, किनभने एन इन्टु P0 गरेर बिगिनिङ लोन हुन्छ भने एन इन्टु P1 भने त इन्डिङ लोन भइहाल्यो। सो 500 इन्टु 480 भनेको हाम्रो 22,500, 2,25,000 भयो। त्यसपछि अब हेर्नु त इन्डिङ लोन आइसकेपछि अब हाम्रो के निकाल्ने भन्दाखेरि इन्डिङ इक्विटी सुरुमा निकाल्न सकिन्छ सकिँदैन नि, किनभने बिगिनिङ इक्विटी निकाल्नको लागि त हामीलाई आइएम दिएको थियो, तर हाम्रो इन्डिङ इक्विटी निकाल्नका लागि त हाम्रो हुँदैन। त्यही भएर हामीले सुरुमा चाहिँ यहाँ के ट्रिक लाउनु पर्छ भने यो बिगिनिङको मार्केट भ्यालु अफ एसेस हाम्रो के हुन्छ, इन्डिङको मार्केट भ्यालु अफ एसेससँग के हुन्छ बराबर हुन्छ भनेको त हामीले ending market value of assets भन्नु नै हाम्रो beginning market value of assets हो, यानि कि 3 लाख हो, ठिक छ। अब एसेस आयो इक्विटी अनि लोन पनि आयो भने यो एसेसमा लोन घटाउँदाखेरि हाम्रो इक्विटी आयो कि आएन त, आयो, इन्डिङको इक्विटी पनि आयो। सो हाम्रो यो मार्केट भ्यालु अफ एसेसमा इन्डिङ लोन घटायो भने हाम्रो 75,000 भनेको चाहिँ इक्विटी आयो। यसको पनि मिनिङ बुझौँ ल। अन्तिममा चाहिँ हामीले हाम्रो हेर्नु त सम्पत्ति कति रहेछ 3 लाखको रहेछ, अनि 3 लाखमा हाम्रो पैसा चाहिँ कति बच्यो भन्दाखेरि हाम्रो 75,000 पैसा बचेछ इक्विटी, हाम्रो 75 पैसा हजार हाम्रो इक्विटी बचेछ। अनि हाम्रो लोन चाहिँ कति छ 2,25,000 भएछ। सुरुमा यो थियो, अन्तिममा यो भयो। अब हाम्रो हेर्नु त सुरुमा हामीसँग पैसा कति थियो 1 लाख थियो, तर हामीसँग अहिले पैसा त 50,000 मात्र भयो। यस्तो किन भयो घटो पैसा भन्दाखेरि हाम्रो यो सर्ट पोजिसनमा प्राइस के हुन्छ भन्ने एक्सपेक्टेसन राखेको छ, घटेको हुन्छ, तर प्राइस यहाँ के भएको छ बढ्यो। अब बढ्यो भने त हामीलाई घाटा लाग्छ लाग्छ, ठिक छ। ओके, बी नम्बरको यो हाम्रो यो गरिदियौँ, हामीलाई P1 दिने बित्तिकै यो गऱ्यौँ। अब हामीलाई क्वेसनले के सोध्छ, अब हामी बल्ल जाउँ। हामीलाई P0 दिने बित्तिकै हामीले यो बनायौँ अनि क्वेसन हेऱ्यौँ, P1 दिने बित्तिकै हामी यो बनायौँ, अरू अनि हामी क्वेसनलाई हेऱ्यौँ है। सो क्वेसनमा हेर्दाखेरि हामीलाई के भन्छ, सो हाम्रो डेप्टको भ्यालु कति हुन्छ अनि इक्विटीको पनि भ्यालु कति हुन्छ भने चाहिँ यो त हाम्रो आइसकेको छ नि होइन। यो डेप्टको भ्यालु भनेकै हाम्रो इन्डिङ लोन भयो, त्यसपछि हाम्रो अर्को इक्विटीको भ्यालु भनेपछि हाम्रो इन्डिङ इक्विटी भइहाल्यो, यो त आफै निस्केछ। सो हामीले यति गरे चाहिँ आफै निस्किन्छ। ल त्यसपछि अब हामी नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसनमा के भनेछ भने do you receive a margin, अब मार्जिन कल आउँछ कि आउँदैन भनेर तपाईँलाई भन्दैछ है। यदि प्राइस स्टकको प्राइस चाहिँ कति हुन्छ भने 450 भनेको P1 भनेको 450 हुन्छ भने अब मैले तपाईँलाई दुईवटा मेथड सिकाएको छु, एउटा actual margin plus maintenance margin compare गर्ने, अर्को ट्रिगर प्राइसवाला। अब तपाईँलाई चाहिँ यहाँ एक्चुअल मार्जिनवाला भनिदिन्छ है। अब एक्चुअल मार्जिनवाला र ट्रिगर प्राइस दुइटैवाला भनिदिन्छ, दुइटामा जुनै गर्दा पनि हुन्छ। ल सो अब सबभन्दा सुरुमा चाहिँ तपाईँको एक्चुअल मार्जिनवाला गरौँ। ल एक्चुअल मार्जिनवाला हेर्नुहुन्छ भने है, एक तपाईँलाई चाहिँ बोनस दिन्छु क्या, ट्रिगर प्राइसवाला चाहिँ बोनस कहिले कहिले ट्रिगर प्राइसबाट गर भनेर सोध्यो भने त्यतिखेर तपाईँले गर्न सक्न इजी होस् भनेर है। सो एक्चुअल मार्जिनवाला हेऱ्यो भने हामीले एक्चुअल मार्जिन कोसँग कम्पेयर गर्ने, हामीले मेन्टेनेन्स मार्जिन। मैले यही मेथड किन लिएँ भने मलाई मेन्टेनेन्स मार्जिन पनि दिएको छ नि त, त्यही भएर अब ट्रिगर प्राइस अनि मेन्टेनेन्स मार्जिन त हुन्छ, तर हामीले यही मेथड चाहिँ लिनुको कारण भनेको तपाईँको अब यो मेथड र जुनै मेथड लिँदा पनि केही फरक त पर्दैन, तर तपाईँलाई चाहिँ यो मैले दुइटै मेथड सिकाउनको कारण चाहिँ कुनै एक्जाममा तोकेर आयो भने तपाईँलाई सजिलो होस् भनेर है, ठिक छ। अब एक्चुअल मार्जिन भनेको चाहिँ हाम्रो इन्डिङको इक्विटी, मार्जिन भनेको त हाम्रो इक्विटी हो नि त, इन्डिङको इक्विटी र इन्डिङको लोन बेस भनेको हाम्रो एन इन्टु P1 छ। अब इन्डिङको लोन भनेको हाम्रो 75,000 छ, हामीले निकालिसकेको छु है इन्डिङको लोन। त्यसपछि हाम्रो इन्डिङको इक्विटी हामीले 50,000 निकालेको छौँ, अनि इन्डिङको हाम्रो लोन भनेको हाम्रो एन इन्टु गरेर 2,25,000 निकालेको छौँ। यो गर्दाखेरि तपाईँको कति हुन्छ 33.33% आउँछ। हाम्रो एक्चुअल मार्जिन कति रहेछ 33%। अनि हामीलाई क्वेसन मेन्टेनेन्स मार्जिन कति छ 30%। यसको मतलब हाम्रो मुख कतापट्टि आ गरो, हाम्रो एएमपट्टि आ गरो, यानि कि एक्चुअल मार्जिन धेरै छ, राख्नुपर्ने 30% हो, तर हामीसँग एक्जाममा कति छ 33.33%, त्यही भएर हामीले मार्जिन कल रिसिभ गर्दैनौँ है, किनभने हामीसँग पर्याप्त त के छ? मार्जिन छ। अब हामी ट्रिगर प्राइसबाट चेक गर्नु। ट्रिगर प्राइसको फर्मुला तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ 1 प्लस इनिसियल मार्जिन, सुरुको margin, 1 plus maintenance margin into P0, 1 plus तपाईँको इनिसियल मार्जिनको 50% छ, त्यो भनेको 0.5 भयो, तपाईँको मेन्टेनेन्स मार्जिनको 0.30% छ, त्यो भनेको 0.3 भयो, अनि P0 सुरुको प्राइस 400, यो गर्दाखेरि 461.53। तपाईँको सुरुमा प्राइस कति छ? P0 भनेको 400 छ। योबाट घट्यो भने त केही समस्या नै भएन, तर 400बाट प्राइस बढ्दै बढ्दै गर्दै गएर चाहिँ यो 461 भन्दा माथि नआएको भने तपाईँलाई मार्जिन कल आउँछ। अब यसको लागि हामी P1 हेर्छौँ नि त, P1 कति पुगेको छ भन्दाखेरि P1 कति छ? 450। नआएको छ त? छैन नि, कमै छ नि त, योभन्दा त कमै छ, ट्रिगर प्राइसभन्दा कमै छ P1, त्यही भएर हामीले यहाँ पनि मार्जिन कल आएन। सो दुइटाले एउटै डिसिसन दिन्छ है। सो P1 भनेको चाहिँ हाम्रो के छ? कम छ टिपी भन्दा है, यानि कि यहाँ मैले भनिदिइरहेको छु that is 450 छ P1 र टिपी भनेको चाहिँ 461 छ, मुख आ चाहिँ टिपीपट्टि गरेको छ, त्यही भएर हामीले मार्जिन कल प्राप्त गर्दैनौँ, ठिक छ। ल यो वाला भयो, तपाईँले दुइटामा जुनवाला गर्दा पनि हुन्छ। र लास्टमा हामीलाई के सोध्यो? अब रिटर्न सोध्दैछ। सो मैले भने तिनवटावाला, एउटा भनेको बिगिनिङ र इन्डिङ गर्ने, त्यसपछि अर्को भनेको मार्जिन कल आउँछ कि आउँदैन, अर्को रिटर्न। अब के भन्छ, what will you rate of return हुन्छ अरे if Nabil stock, यदि स्टकको प्राइस चाहिँ कतिमा ट्रेडिङ हुँदैछ अरे 380। अब P1 नयाँ दियो यसको लागि, P1 चाहिँ 380 छ भने तपाईँको रेट अफ रिटर्न कति हुन्छ भन्ने कुरा। ल यदि हाम्रो P1 380 छ भने रेट अफ रिटर्न भनेको त हाम्रो P0मा P1 घटाउने हो होइन, P0मा P1 घटाउने हो कि होइन त, अनि डिभाइड बाई तपाईँको अब यो मार्जिनवाला हो कि होइन त भन्दाखेरि तपाईँलाई हाम्रो यो पुरै क्वेसन हेऱ्यौँ भने यो मार्जिनको हो कि होइन, इनिसियल मार्जिन भनेको छ। सो इनिसियल मार्जिन भयो भने चाहिँ तपाईँको P0 into IM हुन्छ। इन केस अफ तपाईँलाई चाहिँ के भन्यो भने what will your rate of return without margin भनौँ भने तपाईँले यहाँ P0 मात्र राख्नुपर्ने हुन्छ, किनभने मार्जिन भन्यो भने मार्जिन बिना भनौँ भने त तपाईँले त मार्जिन यहाँ गर्नु भएन नि त। अहिले त हाम्रो यो मार्जिनवाला हो, त्यही भएर मार्जिन झुन्डाउनु पर्ने हुन्छ। यानि कि तपाईँले P0 भनेको 400मा चाहिँ तपाईँको IM भनेको 50% छ, यानि कि यो 0.5 छ, यानि कि तपाईँको 200 मात्र आफ्नो लगानी हुन्छ, यानि कि 200 रुपियाँ लोन हुन्छ भनेको, यानि कि लोन लगानी तपाईँको कम हुन्छ भनेको यहाँ, ठिक छ। तपाईँको आफ्नो लगानी चाहिँ यहाँ कम हुन्छ भनेको है। सो यो कुरा बुझ्नुपर्ने हुन्छ। सो P0 भनेको हाम्रो 400 छ, P1 भनेको तपाईँको हामीलाई क्वेसन दिएको 380 छ, अनि हाम्रो P0 हाम्रो सुरुको पैसा भनेको 400 छ, सुरुको हाम्रो प्राइस भनेको 400 छ। अब 400 नै हामीले लगानी गर्नु थियो, तर हाम्रो मार्जिनवाला केस हो, मार्जिनवालाको केस भइसकेपछि हाम्रो 50% हामीले चाहिँ पैसा आफ्नो लगानी गरेको, त्यही भएर 200 मात्र राख्नु पऱ्यो। यसले गर्दाखेरि 10% भयो। यो हाम्रो के भयो? विथ मार्जिन भयो है। विथ मार्जिन कसरी थाहा भयो भन्दाखेरि अब यो पुरै मार्जिनको भनेको छ नि त यहाँ, त्यही भएर। अब विदाउट मार्जिन भएको यसमा के हुन्छ त? म विदाउट मार्जिन पनि बढिदिन्छु, तपाईँ कहिले कहिले आउँछ क्या। सो विदाउट मार्जिन भनेको चाहिँ P0 minus P1, अनि यहाँ के हुन्छ? P0 नै हुन्छ क्या। सो तपाईँले 400 रुपियाँ हुन्छ तपाईँको सुरुको प्राइस, त्यसपछि अहिलेको प्राइस भनेको 300 तपाईँको कति छ? 80 छ। त्यसपछि तपाईँको लगानी भनेको 400 रुपियाँ नै हुन्छ, तपाईँले लोन पाउनु हुँदैन त। विदाउट मार्जिन भनेपछि तपाईँले लोन नलिकन गरेको नि त, भनेपछि तपाईँको लोन पुरै लगानी भनेको पुरै 400 नै गर्नुपर्छ। सो यसरी गर्ने हुन्थ्यो। सो यो भनेको तपाईँको 20 हुन्थ्यो, अनि यहाँ 400 हुन्थ्यो इन्टु तपाईँको 100 गरिन्थ्यो। सो यो 0 0 गयो, यो पनि 0 गयो, तपाईँको 4 5 20, यानि कि 5% हुन्थ्यो। हेर्नु त विदाउट मार्जिनको रिटर्न कति आयो? 5%, अनि विथ मार्जिनको 10% आयो। किन यस्तो भयो भन्ने पनि सोध्छ तपाईँलाई। यो भनेको चाहिँ हाम्रो हेर्नु त तपाईँले यो क्वेसनमा हेर्नु, तपाईँले 200 रुपियाँ लगानी गरेर कति रुपियाँ कमाउनु भएको? 20 रुपियाँ। जबकि तपाईँले यहाँ 400 रुपियाँ लगानी गरेर कति कमाउनु भएको? 20 रुपियाँ कमाउनु त तपाईँ यो भनेको तपाईँको 20 डिभाइड बाई 200 हुन्छ विथ मार्जिन। यो भनेको चाहिँ तपाईँको 20 डिभाइड बाई कति हुन्छ? तपाईँको 400 हुन्छ। 200 रुपियाँ लगानी गरेर 20 कमाउनु ठिक कि 400 रुपियाँ लगानी गरेर 20 कमाउनु ठिक? कुरा एउटै हो। कुरा कसरी एउटै हो भने रिटर्न त सेमै छ, तर लगानी चाहिँ यसमा कम लगानी गरेर रिटर्न कमाएको छ नि त, त्यही भएर यो बेटर हुन्छ। त्यही भएर यसलाई हुन्छ लिभरेज एडभान्टेज हुन्छ है। यसलाई हामी के भन्छौँ? यसलाई हामी लिभरेज एडभान्टेज भन्छौँ है। लिभरेज एडभान्टेज हुन्छ, यानि कि तपाईँलाई के हुन्छ? डेप्टको फेसिलिटी हुन्छ। लिभरेज भनेको डेप्टको फेसिलिटी भएको कारणले गर्दाखेरि तपाईँको जहिले पनि विथ मार्जिनको रिटर्न चाहिँ विदाउट मार्जिनको रिटर्नभन्दा बढी हुन्छ। तपाईँले एउटा म इक्जाम्पल पनि दिएको छु ल, यस्तो क्वेसन पनि आउन सक्छ क्या। हेर्नु त तपाईँलाई सर्ट पोजिसन्सको यो क्वेसन हो होइन। अब सुरुको प्राइस भनेको त तपाईँको के छ? P0 भइहाल्यो, इनिसियल IM पनि दिएको छ, तपाईँलाई MM पनि दिएको छ। अब तपाईँले यो क्वेसनमा हेर्नुभयो भने हेर्नु त तपाईँलाई के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले यो फर्स्टको क्वेसनमा के भन्छ नि भन्दाखेरि तपाईँलाई क्यालकुलेट रेट अफ रिटर्न भनेको छ होइन। अनि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको इनिसियल मार्जिनहरू भनेको छ होइन त। सो इनिसियल मार्जिन भनेको छ। अब यहाँ मार्जिनहरू त लिएको छ होइन, भनेपछि यो तपाईँले यहाँ रेट अफ रिटर्न निकाल्नु पऱ्यो होइन त। रेट अफ रिटर्न निकाल्नु पऱ्यो। तपाईँलाई के भनेको छ यहाँ investor take a short position with a cash deposit equal to 100% of the initial margin requirement भने चाहिँ मार्जिन राखेर तपाईँको काम गरौँ। अब तपाईँले यहाँ के छ? रेट अफ रिटर्न निकाल भनेको छ तपाईँले यो भयो। अनि अर्को भनेको चाहिँ तपाईँलाई के भनेको छ भने investors rate of returns purchase after the 1 year भनेको छ। सो होइन यो रेट अफ रिटर्न होइन, तपाईँलाई यहाँ योवाला होइन, सर्ट पोजिसन्सवाला तपाईँको लङ पोजिसन्स भयो, यो भनेको सर्ट पोजिसन्स भयो। सो तपाईँको यसमा त्यस्तो डिफ्रेन्स त भनेन, तर यसरी यो एक्जाम्पलमा चाहिँ यसरी विदाउट युजिङ मार्जिन र तपाईँको युजिङ मार्जिन यसरी तपाईँलाई डिफ्रेन्स गरेर पनि भन्न सक्छ। सो डिफ्रेन्स गरेर भनौँ भने चाहिँ तपाईँलाई यसरी पी जिरो इन्टु आइएम र तपाईँको पी जिरो मात्र गरेर गर्नुपर्छ भन्ने केस हो। सो यसमा चाहिँ तपाईँको त्यस्तो परेन, किनभने यसमा दुइटामा तपाईँको चाहिँ मार्जिन राखेरै गऱ्यो अनि मार्जिन गरेर राखेको छ। सो यसमा त्यस्तो फरक परेन। सो विदाउट मार्जिन र विथ मार्जिन भनौँ भने चाहिँ तपाईँले यसरी डिफ्रेन्स गरेर लेख्नुपर्छ भन्ने कुरा भयो है।